हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। हामी भोलि पोखरा जाँदैछ कान्छी र म। अनि यहाँ मामा घर साग टिप्न आएको। कान्छी र मेरो कोसेली हाम्रो मामा र दिदीले दिनुभएको रोटी रक्सी यही हो। अनि अब यो यहाँको मामाहरूको साग पनि टिप्छु, घरको पनि टिप्छु, कति हुन्छ। अब कान्छी भोलि घर जाने, म माइत जाने। अनि र कोसेली त लानै पर्यो है। अनि साग लाने कोसेली भिर्नी झोलामा। के ल्याइछौ कोसेली भिर्नी झोलामा भन्दा साग ल्याइछौ कोसेली भिर्नी झोलामा भन्ने। हेर्न कति राम्रो साग छ, काँचै खाइने हुँदो रहेछ। करम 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 भएर हेर्दै जानु होला है, हामी कति साग टिप्छौँ। ल हेर न यता। ल हाम्रो मामा र दिदीको कोसेली हाम्रो लागि साग र मोही। भोलि पोखरा पुग्छ साग र मोही। मोही पोखरा पुग्न पाउँछ। हामी अहिले घर जाँदै। ल हामी दिदीको घरमा गएर साग मोही लिएर आयौँ। हाम्रो माइजूले असली रोटी चाहिँ नि माइजूले यहाँ हाल्दै हुनुहुन्छ। कति हाल्नुभयो हेरौँ है। यति हाल्नुभएछ। ल ल अहिले हाम्रो माइजूले यति रोटी हालिसक्नुभयो। जे भए पनि गाउँले रोटी एकदम मिठो स्वादिष्ट हुन्छ, बजारिया भन्दा राम्रो नभए पनि खाँदा मिठो हुन्छ। यो रोटीमा हाम्रो धेरै माया मिसिएको छ है कान्छी। हामीलाई सम्झिँदै खाने, आमालाई सम्झिँदै, दिदीलाई सम्झिँदै, बाबालाई सम्झिँदै, दुई थोपा आँसु चुहाउँदै। मैले नि लान्छु नि त, मैले नि सम्झिँदै खानु पर्ला नि। हिजो यति बेला हामी वहाँ रोटी हाल्दै थियो। नरो कान्छी नरो। ए रोइ कि भाइ? ए रुन्छ, सानो कुरामा रुन्छ, फेरि कति ठुलो कुरामा रुन्न। ए मेरो कान्छी मनी रुन पर्यो। किन लाउदी के रोइछौ? भोलि सम्झेर भोलि रोके आज। ए कान्छी रोएर भयो, रुन आमालाई नि म त खिच्दिनँ। ल हाम्रो माइजूले यति रोटी हाल्नुभयो। ए म लिएर जाँदैछु है। उता फुपूहरूको घरमा हाल्नुभएको थियो त्यो कोठामा। आया। ल दिपा र मेरो कोसेली यति साग पनि टिप्यो मामाको घरको त्यो, यो हाम्रो घरको। कालु पनि आहा है कालु। नरुन है भन न बाला। ल ल गयो है मामा माइजू। ल बाई बाई।
त भ्लग गर्न आउँदैन मलाई, कस्तो कस्तो बोलिरहँदैन।
भ्लग गर्न आउनु रे दिपा। ल बाई बाई है फुलबारीहरू। ल घर बाई बाई। ल मनोज दाई बाई बाई। ल भ्लग गर्नै आउनु रे कान्छी, सुन्यौ? डियन बचाइ, ल बचाइ डियन। भयो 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 भयो, फेरि भेटौँला। खोइ मामा कता लुक्नु भयो? ल बाई बाई। ल राजन मामाको दोकान हाउस दिदी बाई बाई है दिदी। मामा ल बाई बाई छ है। ए हाम्रो मामा त चुलोमा रहेछ। ल बस्न है। ल कोसेली पाएकोमा धन्यवाद तपाईँहरूलाई, कोसेली दिनुभएकोमा। ल कान्छी लाग्यो। ल आमा बाई बाई भन न, देखेको छैन है। ल हिँड हिँड हिँड। अहिले चाहिँ हामी घरबाट हिँडेर यहाँ हाम्रो नरेश काकाले बनाउनु भएको चौतारी, नरेश काकाको बाबाले हो कि नरेश काकाले हो, बाजेले बनाउनु भएको चौतारीमा आएर बसेछौँ, बल बिसाछौँ। आज मौसम खराब भएछ, पानी पर्ला जस्तै भएछ। हिजो अस्ति नि भएको थियो तर पानी परेन, आज त पर्छ कि हामी पोखरा हिँड्यौँ है कान्छी। ल हेर्दै जानु होला। ल फाइनली अहिले हामी शिवालय आइपुग्यो। नमस्ते। ल यो शिवालय मन्दिर। यो माला चाहिँ मैले मेरो शिवजी भगवान्लाई गिफ्ट गरेको, झोलाहरू जम्मा गरेर मैले काटेर सिलाएर यो मन्दिर बनाएपछि मैले केही दिन सकेन मेरो भगवान्लाई, अनि त्यो माला ल्याएर दिएछु। डिस्कलर हुन लाख माला नि। यो हो हाम्रो शिवथान, यो हाम्रो मामाको पप्पी, यो हो दोकान। ल अहिले हामी शिवालयमा हो, घन्टी बजाइदिउँ। ल हाम्रो गाउँ त सबै कुहिरोले पो ढाकेको छ त। ल नमो नमो जी शङ्कर, भोलेनाथ शङ्कर, हे त्रिलोकनाथ शम्भु, जय शिवाय शङ्कर। एक राउन्ड लगाइदिउँ हाम्रो शिव शम्भुको नाममा। ल सबैले रक्षा गरिदिनुहोस् है शिवजी भगवान्। ल हेर्नु हाम्रो शिवजी भगवान्हरू। ल ल सबैले दर्शन गर्नु है शिवजीको। ल है त। ल दिउँसै रात परेको छ है साथीहरू। हाम्रो ज्वाइँको बसको पालो रहेछ आज, सुरजको
भाउजूले यसरी भिडियो गर्यो, मैले त्यसरी भिडियो गरेको थिएँ।
बस हो आज। ल हाम्रो बस पनि आयो, उहाँ चौतारीमा हाम्रो सामान छ। अब बस चढ्नु पर्यो। हाम्रो मामाको पपी करायो। ल हाम्रो घरमा मामा घरमा मामा नि छैन, फुपू पनि छैन। यसो चिया पानी खाऊँ भने पनि के हो, फुपू मामा जहिले आउँदा नि तपाईँहरू नहुने भनेछ कि अस्ति त मामा त हुनुहुन्थ्यो। ल अब बस चढ्नु पर्यो है हामी।
म जहिले दाइकै बसमा पढ्छु।
ज्वाइँ साहबलाई मेरो भ्लगमा स्वागत छ है। आज हाम्रो ज्वाइँको बस परेको छ। ल्याएको छैन, अँ गोकुल लिन गएको। बिहान बिहान केही नखाई हिँडेको कान्छी र म, पानी पनि नखाई। अब बाटोमा कति बज्यो? 8 बज्यो होला है। हामी यति
भाउजू छिटो उठेको भए खाजा बनाउँथ्यो, आज भाउजू ढिलो उठ्नुभयो।
अब यो चिज बल र चाउचाउ खान पर्ने हुन्छ, नत्र हामी ढल्छ। ल अहिले चाहिँ हामी नौडाँडा आइपुग्यो, खाजा खान लागेको हामी अहिले। यता त कालो आएछ दाइलाई त।
धुलो उडाउनु पर्दैन होइन, अतिर नेटको धुलो उडाएर छतमा राखेर हाल्नु भने।
हाम्रो कमल दाई, कमल दाई प्रकाश दाईको बसमा आयो भने बल्ल ढुक्क हुन्छ, निधार आउन पाउँछ। ल अब हामी खाजा खान्छौँ है। तातो तातो तरकारीले झन् अर्को मिठो आज। समोसा तातो तातो। हामीले चाहिँ तरकारी र समोसा खायो। हाम्रो बाबुले चाहिँ मासु भात खाँदैछ। हामीलाई नदिने भए एउटा छोटो मासु नि भने जस्तो। खाऊ खाऊ, हामी त घर घर खाने हो। मिठो छ बाबु? ल मेरो भाइहरूले नि खाजा खाँदैछ। खाऊ खाऊ, मजाले आऊ खानाको। यता सुकराम बाजे र बहिनीले नि खाँदैछ। नौडाँडा भालुपहर यस्तो छ है। भालुपहर अलिक पुग्यो होइन, पुग्न पुग्न लाग्छौँ हामी। अहिले चाहिँ हामी यो खाजा खाने ठाउँमा आइसक्यौँ। हाम्रो यो धुलो मैलो भएको सामान। ल अहिले चाहिँ नि हाम्रो कृष्ण मामाको ट्याक्सी आयो हामीलाई पिकअप गर्नको लागि। मामा कान्छी र म छुट्टिने बेला भयो। कान्छी यहाँ सानो काम छ अरे, कान्छी यहाँ झर्छ। ल बाई बाई कान्छी। ओ दिपा बाई बाई के बाई बाई, भोलि पर्सि भेटौँला है। ल नरैकन जाऊ है, नरै जाऊ है, कोसेली लिएर रोटी रोसी लिएर जाऊ। अब आफू त पहिले एक लट छोडेर आऊ त कि म।
ल अहिले हामी यहाँ एयरपोर्टमा आइपुग्यो, चौथे एयरपोर्टमा। ल हाम्रो मामाको ट्याक्सीमा, सानो भाइ मामाको। यताबाट एयरपोर्ट जाने, यताबाट रिठापानी जाने। म रिठापानी जाँदै हो अहिले मेरो माइतमा। ल अहिले हामी बुढी बजारबाट छिरेर रिठापानी जाँदै मामा र म सरर ट्याक्सी चढाउँदै। दिन यता पनि यस्तै भएर रहेछ है मामा, गाउँमा पनि कति दिन भयो कि पानी नि पऱ्यो होइन। ल फाइनल्ली अहिले म मेरो माइत आइपुगेँ। यो हो मेरो माइती घर। ल ल हाम्रो मामाले ल्याइदिनु भयो, मामालाई पनि धेरै धेरै धन्यवाद। ल रिठापानी आइपुगेँ है साथीहरू अहिले म। ल ल आमा, ल आइपुग्यो है। ल आमालाई नि फर्स्ट टाइम छोरीले क्यामेरामा लिएर आउँदैछ आमालाई। ल मेरो च्यानलमा हाम्री आमालाई स्वागत छ है। ए आमा सबैलाई नमस्ते भन्नु न, तपाईँको दिदी बहिनी।
ल सबैलाई नमस्ते है। मेरो छोरीको के अरे भ्लगमा सबैले सब्सक्राइब के के गरिदिनु पर्यो, सबैजनाले माया गरिदिनु होला।
ल गरिराख्नु भएको छ र त।
गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला। 90% होइन 100% नै गरिदिनु होला अझै।
ल
सन्जनको भाइ
बजे सन्चै हुनुहुन्छ? कता गएर घुमेर आयो? ए ल हाम्रो बजे तरुनी भएछ, हाम्री बजे झन् झन् राम्री भएछ। कुन साबुनले मुख धोइछौ? ल आउनु आउनु। मेरो बाबाको आमा, मेरो बजै। ल अहिले चाहिँ नि म गाउँबाट आएर हातमुख धोएर खाना खान लाएँ। आमाले कुखुराको मासु अनि आलु काउली अनि चटनी बनाइदिनु भएछ। भोक पनि लाख मलाई बेस गरी, भोक लाएर आँखा नि देखेको छैन, बाटोमा खाना त खाएको अलिअलि। अब खाना खान्छु, त्यसपछि फ्रेस हुनु पर्यो। यो लप्सीको चटनी पनि छ, खोर्सानी पनि क्राम क्राम खान्छु भनेर दुईवटा खोर्सानी लिएछु। अब खान्छु है त। ल खाएँ है सबैजना। यो हाम्रो यहीँ रिठोपानीमै फलेको काउली, यो आलु पनि घरमै फलेको, यो लप्सी चाहिँ डाँडा खर्कबाट ल्याएको,
भाइ चिया
हाम्रो अमित दाइले ल्याइदिनु भएको।
2 किलो आलु रोपेको अरे 50 किलोको 3 थैला आलु भएन। सुरजले कसरी कसरी गरेर धेरै भए त्यस्तो घाँटी कुरा बोल्छ नि, मलाई फेरि कति चित्त लाग्छ तिम्रो कुरा सुन्दाखेरि। अनि मेरो घाट फेरि मान्छेलाई ढाँट पाएको छिटो भन्नुपर्छ र। तिनको फटली गर्छु। अस्ति त्यो बज्यूले मलाई फोन गर भन्थ्यो, आँखा नबनाइ भने त्यो बुढीलाई भन्थ्यो, फोन गर भन्थ्यो। मैले गर्नै पाएन, गरेन, नगर भन्यो, गरे गरेन, त्यसो हो। त्यो भएर हात आउने रहेछ कि आज। चिया त खान मन लाग्यो मामालाई त त्यो चिया।
भोक मिठो कि भोजन मिठो भने जस्तो
भोगै मिठो भयो, भोजन नै मिठो भयो। अब यति पेटमा हालेपछि बल्ल आराम मिल्छ। यो खोर्सानी त पिरो रहेछ। कति जति आयो त नि हाम्रो आलु?
आलु हाम्रो त सानो भएर यो दुईवटा डोकोमा आयो। किन हो सबै बत्तीहरू जलाउनु गएको थियो?
ल अब म खाँदै गर्छु है, एकछिनमा भेटौँला।
ल अहिले चाहिँ नि हाम्रो मामा मलाई छोडेर जान लाउनु भयो। मामाले मलाई रिठा पानीसम्म ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद हाम्रो मामालाई। ल जानु है मामा, ल बाई बाई, फेरि भेटौँला। ल बाई बाई, ल ल बाई बाई। ल बज्यैले नि अँ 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 ल ल ल गर्न लाग्यो। ल अहिले चाहिँ बज्यैलाई भेट्नको लागि हाम्रो हर्क मामा आउनुभएछ।
यो गुनाको भाइ हो। गुनाको भाइ हो के ढकै छ गो।
ए ए ढकै छ हो।
काइला। अँ।
होइन, मैले तिमीलाई त देखेको थिइनँ।
नबजे यहाँ बस्नु तपाईँ अब।
बिर्सनु भयो बुढेसकालमा।
हाम्रो बजेको पैसा आएको छ, एक बिटा बाजेले पठाइदिनु भएको अरे। ला आज त चोर पस्ला जस्तो छ है घरमा।
यो बत्तीको हो, हेरियो चाहिँ त्यो अस्ति अर्घुमको के हो।
ल मामाले आज कोसेली लिएर आउनुभएको छ बजेलाई।
यो चाहिँ अर्घुमको।
निकालेर देऊ।
अस्तिको हो क्या बजे यो? ए फुपू यो।
बज्यो भन्यो।
यो कान्छा बाको।
भन के राम्रो।
ल हेर्नु है साथीहरू, यो मेरो मनी प्लान्ट हो। मैले यसरी मेरो रुममा रोपेको, एउटा पात रोपेको हो। यो यति ठुलो भएछ, मैले यहीँ जेलेमेले गरेर राखेको छु यसलाई। म अलि दिन घर बसेर आउँदा यो मेरो मनी प्लान्टलाई मलजल दिने मान्छे छैन, टेक केयर गर्ने मान्छे। हेर्नु न कतिवटा पात अहिले, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यस्तो हो त। अनि यसले म आएपछि बल्ल यसले मलजल पाउँछ। यसलाई कति भोक लाग्छ, कति प्यास लाग्छ, यसलाई दिने मान्छे छैन। तेरो मम्मी आएको छ अब, don't worry. ल फाइनली अहिले मैले मेरो रुम पनि मिलाइसकेँ, बेडसिटहरू सबै चेन्ज गरेर। ल मेरो यो फुलको सुकेको पातहरू पनि फालेँ, अब यसलाई पानी हाल्न बाँकी छ। ल बेडसिटहरू सबै चेन्ज गरेँ। यो मेरो छोराको झोलको मेट छ, अनि मैले यसलाई यहाँ राख्छु। अब बल्ल पानी पो पर्न लाग्यो त, हेर्नु न। कहिले शर्मिला पोखरा जान्छ र पानी पर्ने होला भनेर पो बसेरहेछ त, पानी त मलाई कुरेर बसेरहेछ नि। म पोखरा आइसी पर्ने भनेर गाउँमा पर्दै परेन है, बल्ल आज पर्न लाग्छ। म बाहिर देखाउँछु है हजुरहरूलाई। ल मलाई पनि एउटा गिफ्ट आएको छ अहिले, मेरो मनिका बहिनीले ल्याइदिएको। मैले बहिनीलाई भेट्न पाएन, यहाँ आएर रहेछ बहिनी। ल कति राम्रो चोलो ल्याइदिएछ मेरो बहिनीले। अब म सिलाएर लाउँछु है। मैले केही दिन नसके पनि मेरो बहिनीले मलाई चोलो ल्याइदियो। Thank you so much बहिनी। ल धन्यवाद मेरो बहिनीलाई यति राम्रो चोलो ल्याइदिएकोमा है। पानी आउला आउला जस्तो भएको त पानी हराइगयो नि त साथीहरू। हजुर आमा, सन्चै हुनुहुन्छ? अँ त नि, पानी आउला जस्तो भएर पानी नै आएन है।
सकेन त नि। अघि त एक दुई थोपा आउँदा त लौ पानी पर्ने रहेछ कि के हो भनेको त झन् पानी परेन। आछु, कति चिसो सर। पोखरातिर खोइ के गर्यो हजुरआमा? ए which ए हेर्न हेर केटा हो, को आयो को आयो भने जस्तो मेरो फादर आउनुभयो। ल मेरो बाबा आएपछि म भिडियो एन्ड गर्छु भनेको मेरो बाबै नआएर बल्ल बल्ल उपस्थित भयो मेरो बाबाको। ओ बाबा, कता हो दिनैभरि? यता हेर्नु त। ल मेरो भिडियोमा स्वागत छ है तपाईँलाई। केही भन्न चाहनुहुन्छ?
ए, म पोखराबाट आएको मिटिङमा, राजा जयन्तीको मेला मिटिङमा दिनभरि लाग्यो। आज क्याम्पमा जानु पाएन, क्याम्पको मिटिङमा।
अब त्यो मिटिङको कुरा गरेर हुन्न, त्यो मिटिङको कुरा गर्ने होइन यसमा। मेरो भ्युवर्सहरूलाई हेलो हाई भन्ने हो, तपाईँको मिटिङको कुरा।
छावाङ तजी।
छ्यावा छ्यावा तरिके।
आज मिटिङमा दिनभरि लाग्यो, ढिलो भयो मिटिङ शाममा।
अनि के मारेर आयो त?
क्याम्पको मिटिङमा जानु पाएन आज।
के मारेर आयो?
माछा, दुई कप चिया अनि बिस्कुट मारेर आयो।
मागै मारे जस्तो कुरा गरेर। ल ल।
जानुभएको थियो।
खै त भुन्टा? ल ल साथीहरू, आज म यहीँबाट भिडियो इन्ड गर्नु पर्यो। मौसम नि चिसो भयो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल फेरि अर्को भिडियोमा भेटौँला है त। आजलाई यति नै। Bye bye, see you next video.